बाबा हामी हस्पिटल आयौँ, अब चाहिँ भित्र जान्छौँ। दुखेछ अनुलाई। हेलो एभ्रिवान, छोड्दै नमस्ते, welcome back my YouTube channel. फेरि पनि उपस्थित भइसके, त्यही ठाउँ, त्यही मान्छे, त्यही समय। के अझ स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै छौँ। यी बेबी चाहिँ झोलुङ्गैमा बसिसक्नुभयो। अनि आज चाहिँ उसको पापाको नि बिदा छ। अनि हामी चाहिँ आज बेबीको वाचिङ होइन भ्याक्सिन, उसको भ्याक्सिन छ आज। तिनचोटि, यो चाहिँ थर्ड टाइमको भ्याक्सिन हो। उसलाई चाहिँ भ्याक्सिन लगाउन जाने आज चाहिँ। अनि बेबी नुहाएर चाहिँ उसलाई झोलुङ्गामा राखिदिएको, एकछिन उसलाई सुताएर उठाएर अनि बल्ल लैजाने, नत्र भए उसलाई निद्रा लागेर ऊ धेरै रुन्छ अनि हामीलाई सताउँछ। अनि म नि बेबीलाई नै नुहाइदिएर राखिदिएको, अन्त म पनि नुहाएँ। मेरो कपाल चाहिँ झरेर तक्लु हुन लागिसक्यो, म तक्लु हेरेर सब उडेर फुटफुट फुटफुट फुट। अनि मैले जहिले पनि भ्लग स्टार्ट गर्ने भनेको आफ्नै रुमबाट। चाहिँ हामी हस्पिटल जान निस्केको। नक्कल पार्छ।
भिडियो नबनाऊ न, जस्तो नक्कल पारेको।
छोरी पनि तयार। अब उता त उता बस्नु न।
हेलो।
ल अब हामी चाहिँ जाने आज।
जाने नानी अब है।
ल जाऊँ, अबेला भइसक्यो, 1:30।
डकुमेन्ट सबै ल्याएको छ नि।
यो पनि पठाइदिउँ ल जेपी ऊबाट पोस्टम्यान।
अनु
बाहिर त कति साह्रो हिउँ परेको, राम्रो हिँड्नु है।
सेवा।
ल अब हामी चाहिँ हस्पिटल हिँडेको हो। यो हिउँकोमा त मेरो अनुहारको रङ त कालो देख्छ त। ल अब हामी चाहिँ जाँदै, आमामा साह्रो भइसकेछ त। अब फर्स्ट र सेकेन्डमा, फर्स्टमा चाहिँ नानी रोयो फर्स्ट टर्ममा, अनि सेकेन्डमा चाहिँ रोएन। अब थर्ड टाइममा चाहिँ अब हेरौँ रुन्छ कि रुँदैन। ल हाम्रो गाडी चाहिँ यहाँ छ। अब हामी चाहिँ जान्छौँ। नानी रोएन भने सपिङ गर्छौँ, नानी रोयो भने खुरु खुरु घर आउँछ।
आउँछौँ।
जानु
हेलो।
अबेला भइसक्यो। यहाँ झुन्ड्याउ के हो?
तनु।
के भएछ बाहिर घुमी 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 जाने आज। ल यता हेर त, ल फाइनली हामी जान लाग्यौँ भने। आज छोरीको रुने दिन हो, छोरीको रुने दिन हो। रुन्छौ? रुँदिनँ म भन्छ न। ल अहिले जाउँ, अबेला भइसक्यो। बाबा चलाउने, आमा छोरी पछाडि, छोरी यहाँ छौँ। अब बेबीलाई आफ्नो कार्डमा राख्ने, बेबी कार्डमा राखेर छुई लाउन जाने है।
ल हेर्नु, विकसित ठाउँ भनेको यस्तो हुन्छ होइन।
नलौदियो है आज त, नलैदिन आज।
यहाँ कस्तो मजाले यहाँ क्रस गर्नु दिइरहेको छ।
आज उसको गाला फुटिरहेछ
वान साइड बाटो बनाए पनि वान साइडबाट कस्तो मजाले।
है।
A few minutes later.
नेपालमा भने यहाँ टाटाटुटु हरन लाएर कति झ्याउ
हामी यहाँ जहिले रोकिन्छ है, अहिलेसम्म सुरु सुरु जानु पाएको छैन नि।
यो सिनमा जहिले पनि एकचोटि पनि गएन।
गर्थ्यो नि नेपाल। त्यही भएर त हल्ला हुन्छ, हरन धेरै बजाउँछ नि त। यहाँ चाहिँ त्यस्तो बजाउनु पाउँदैन। अनि हेर्नु न यो, तर अहिलेको पालि चाहिँ त्यस्तो साह्रो हिउँ छैन है, पोहोर परारको जस्तो हिउँ चाहिँ छैन अहिले चाहिँ। हस्पिटल पनि आइपुग्यो र छोरीलाई कति दुख्छ होला भनेर चाहिँ यहाँ मलाई पिर पर्न थालिसक्यो। ऊ कति रुन्छ नि त बिचरा, कति दुख्छ उसलाई। अनि नरुन है छोरी,
तर पोहोरको साल जति चाहिँ अहिले अझै परेन है हिउँ।
छेनी मान्छे।
A few moments later.
पहिला चाहिँ अब पार्किङ गरेर अनि पार्किङमा राखेर बल्ल झर्छौँ हामी पनि, अब सँगै जाने।
यता त छैन त फेरि हिउँ त।
के हो यो?
बन्द।
पार्किङ हो के हो यो?
बन्द होला, ढुङ्गा छ कि?
बन्द हो र?
ढुङ्गा होइन र?
हिउँ हुन्छ नि।
ए, यता रोके नि हुन्छ।
यता रोक्नु हुन्छ नि त।
अहिले आउन पनि सजिलो हुन्छ। बाबु, यहाँ कति धेरै टिटिट भनेर हेरे तिमी। मिका, मिका चान, मिका।
नानीको बाबाले इन्ट्री गरेछ भने हामी कुर्दैछौँ।
बल्ल देख्यौ। हामी हस्पिटल आयौँ, अब चाहिँ भित्र जान्छौँ नानीलाई भ्याक्सिन लाउने है। हजुर, रुन्छन् कि हाँस्छन् छोरी? अच्छा, हावा चल्यो है। ल, अहिले पछि भेट्छौँ है। तपाईँलाई छोरीलाई भ्याक्सिन लाउँदा कस्तो फिल भन्छ?
मलाई रुन मन लाग्छ।
म त नसमाउने है।
जहिले मैले समाउनु पर्छ।
तपाईँ समाउनु ल, मलाई रुन आउँछ, रुन।
रुन आउँछ भने रुन्छु भन न नानी।
फ्री सर्भिस, पेसाब लाग्ने ठाउँ। ल, अब चाहिँ नानीको चाहिँ 4 नम्बरमा हो, हामी चाहिँ पुग्यौँ। अब चाहिँ खिच्न पाइँदैन, अहिले पछि देखाउँछौँ। दुखेछ अनुलाई। हेर त, ए बाबु हेर त, ए बाबु लोयो। बाबु, सानो। सबैभन्दा गाह्रो यही टाइम, जब भ्याक्सिन लगाउने दिन आउँछ, यस्तो पिर पर्छ, गाह्रो छ। नलगाए पनि हुँदैन है उनीहरूको लागि, अब लगाइदिनु नै पर्छ। ऊ अहिले चाहिँ बल्ल बल्ल भुलेछ। खच्यो ज्या। अहिले चाहिँ नानी खेल्न लगाइरहेको छ, उसलाई भुलिरहेको छ अहिले चाहिँ। अब नेपालमा त है, अब बच्चा सुई लाएर रोइदिएपछि त अब आमाको दुध खुलाउँदाखेरि अनि बच्चाहरू भुल्छ नि त। यहाँ जापानमा चाहिँ सुई लाउनुभन्दा अगाडि आधा घन्टा अगाडि दुध नखुलाउनु रे, अनि सुई लाएर आधा घन्टा पछाडि दुध नखुलाउनु रे। अनि अब वेट गर्दै लाग्छ है, आधी घन्टा भनेपछि त अब 1.5 घन्टा त यसलाई अब दुधै नखुलाएरै बस्नु पऱ्यो कि, खुलाउनै भएन है, त्यस्तो भन्छ। अनि आधी घन्टा चाहिँ हस्पिटलमै बस्नु हुने पर्ने भयो। सुई लगाएपछि बस्नै पर्छ, त्यही भएर चाहिँ हामी चाहिँ वेट गर्दैछौँ। उसको मैले चाहिँ नानी रोयो भनेर चाहिँ गाडीमा लिएर आएको। उसको बाबाले चाहिँ उहाँ पेपरहरू बुझाउँदैछ। अनि फेरि अब अर्को टाइमको लागि पनि त अनि युवाको गर्नु पऱ्यो नि त, अहिले अहिले भनेर राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ उसको पापा चाहिँ उहाँ बोल्दैछ। अनि नानी र म चाहिँ गाडीमा आयो। अहिले ऊ चाहिँ बल्ल भुल्यो, बल्ल खुसी लाग्यो। कस्तो सँगै रुनु मन लाग्छ, आफ्नो बच्चा रुँदा यस्तो यस्तो रुनु मन लाग्छ क्या। के गर्नु, गाह्रो छ गाह्रो है। सुई लाउने बेलामा छोरीभन्दा पहिला आमा रुने हो। बाबु सानो मन छोरी ज्ञानी छ नि, त्यता गरेर अहिले चाहिँ मस्त खेल्न लाग्यो बल्ल। ऊ यसरी खेल्यो भने बल्ल कस्तो मन खुसी हुन्छ नि त। रोएर बिचरा सब अनुहारबाट रातै रातै आयो। उसलाई फेरि अलिकति हिट भयो भने यस्तो निस्किन्छ। खै बाबुको खेलाउने कुरा खै? अनि टिप टिप तोरी खै बाबु तोरी त को कच्ची अरे यो तोरी ल्याऊ। चित्त कन्या
पापा होइन न, बेबी जस्तै सानो क्युटी बेबी डक। यता मेरो छोरी, यता मेरो सानो डकी डक हो। नलिने? ओके ओके ओके, नलिने ल। देख्यौ के रहेछ सानो, के रहेछ बाबु त्यो डकी हो? भेटेनौ? टिप न टिप। ल ल ल, यहाँ यहाँ राखिदिन्छु। डराएको डरायो। ए ए ए ए, ल ल ल, टिप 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 टिप। बिचरा ऊ कस्तो सम्झिँदै रुँदैछ। बाबालाई नरौ छोरी नरौ सानो। अब एकछिन रोक ल, अब 5 मिनटै छोरो, धेरै होइन आज। त्यसपछि ममाको बुबु खाने, आज बुबु खाने नि ममा। अब बजार नडुल्ने। आज चाहिँ छोरी एकदम धेरै रोयो। अहिले उसको बाबालाई मात्रै पठाइदिन्छु, म चाहिँ नानी हेरेर घरै बस्छु। जानु न। ल न। चिसो। हामी चाहिँ घर फर्केर आयौँ नानी रोएर। अहिले बाबा सपिङ गर्न जान्छ, बाबाले भिडियो खिच्नुहुन्छ हस्।
मैले भिडियो त खोइ खिच्छु होला।
भिडियो त खिच्छ कि सासै नफेरेर भिडियो खिचिदिन्छ र पो। यस्तो चिसो छ फेरि आमामा। ए यहाँ चाहिँ पिङ पनि छ, बच्चा खेल्ने, ठुलो बच्चा खेल्ने। अहिले चाहिँ घर आएर नानी सुतेछ, छोरी सुत्यो, म चाहिँ यत्तिकै बसिरहेको छु। उसको पापालाई चाहिँ सामान लिन पठाएको, भिडियो खिच्नु है त भनेको। अब हेरौँ भिडियो खिच्नुहुन्छ कि खिच्नु हुँदैन। अब खिच्नु भएछ भने पोस्ट गर्छु, नत्र भए त्यस्तै हो। अब उही घरकै हेर्नु ल। अब पर्सि चाहिँ नानीको पास्नी नि त, अब उसको लागि मैले चाहिँ डेकोरेसन तयार पार्नको लागि ब्यालुन फुक्ने। अब यो सब ब्यालुन फुकिसक्ने, पम्पले गरेको भएन, अब मुखले फुक्ने, फु फु गर्ने फुक्ने, यस्तो गर्ने। फेल। अरे चाहिँ पास्नी डेकोरेसनको लागि ब्यालुन फुलाउँदैछु। गाह्रो, हातै दुख्दो रहेछ। एउटा कोदाली खनेको भन्दा नि गाह्रो पो रहेछ ब्यालुन फुक्न त।
गाम्बारो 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 सेन पाइ भने जस्तो गाम्बारै गर्नु पर्यो। 115 वटा चाहिँ बनाउनु पर्यो। यस्तो गल्दो रहेछ। My God.
A few moments later.
ल, हाम्रो 84 व्यञ्जनको लागि चाहिँ सामानहरू यता जुम्बी भइसकेको छ, यहाँ छ, यहाँ झोलाभरि छ। यो चाहिँ अब पछि डेकोरेसन गरेपछि मात्र देखाउँछौँ हामीले के के लिएर आएको छौँ भनेर है त। अहिले बेबी उठ्नुभयो हो, बेबी अहिले रुनु भएको छैन है। अहिले चाहिँ ऊ पुरा हात चलाइरहेको छ। उसको दुईटा पाखुरामा नै हो सुई लगाएको। खै बेबी, यहाँ कस्तो भएको तिम्रो हेरौँ त। उसको चाहिँ त रातो भइरहेको छ हो। हेलो हेलो एभ्रिवान भन। ए बेबीको पापा के बनाउन लानु भएको भन्नुहोस् न।
पेट पूजा त गर्नै पर्यो।
होइन होला।
अब बनाउनै पर्यो। आज
के बनाउन लानु भएको?
आज स्पेसल
हो।
अब हामीहरूको चाहिँ मासु खाना भएको थिएन, आजबाट चाहिँ मासु खाना हुने भएको छ।
कसको लागि?
अब यति भनेपछि हजुरहरूले बुझ्नुभयो होला किन खाना नहुने भएको थियो भनेर। अब त्यही भएर आज चाहिँ मोमो खाउँ न भनेर।
हो।
हजुर।
यहाँ चाहिँ बेलुन यतिको माला बनाइराखेको छौँ। भद्रगोल छ कपडाहरू। यसको चाहिँ अहिले डेकोरेसन अहिले होइन, भोलि गर्छु। यसलाई चाहिँ भोलि डेकोरेसन गर्छौँ। भोलि बेबीको पास्नी हो छोरी। आज स्पेसल के भनेको त? मोमो पो पकाउन लाउनु भएको हो?
पर्यो पकाउन, खानै पर्यो।
खानै पर्यो। बाबा छोरी छोरी र म खेलिरहेको त यतै बाबाले मोमो बनाइदिनु लाउनु भएछ। अनि यहाँ चाहिँ पाक्दै रहेछ, अब एकछिनमा खाने हामी। आऊ छोरी, आज त हामी किचनमा तिनजना छौँ है, सधैँ दुईजना मात्रै हुन्थ्यौँ है छोरो। आज त पापा पनि। अहिले चाहिँ हाम्रो मोमो पाकिसक्यो। अब मोमो खाने, अचार चाहिँ यहीँ डोबेर खान्छु। खाने तातो तातो मोमो। ओहो मेरो कपाल त। चर्च खाए खाए ल। मिठो छ। ओ बेबीको पापा, ओइसी ओइसी, अरिगातो। म खान्छु ल। अनि आजको लागि भिडियो यति नै हुनेछ। नेक्स्ट भ्लगमा फेरि भेट हुनेछौँ। Bye bye.